उता ए उता चाता त्यता।
हाम्रो आमाको कुखुराहरू गाइसहरू यहाँ हेर्नुहोस्, गिरिराजमा गिरिराज अनि लोकलमा लोकल। के खाने हो गाइसहरू, तपाईँहरू सम्पर्क गर्नु होला है त। यहाँ यो चाहिँ यिनीहरू चाहिँ गिरिराज, यिनीहरू चाहिँ गिरिराज हो, यिनीहरू सबै गिरिराज अनि यिनीहरू चाहिँ लोकल पनि छ। कराइचे भनेको चाहिँ कस्तो हो?
माथिको कालो त्यो गुजुमुजु।
ए ए।
माथिको कालो।
ए ए, यो चाहिँ कराचे अरे, यो चाहिँ कराचे भन्नुहुँदैछ।
हो, त्यो उतो झर्ने लामो घाँटी।
हाम्रो आमाको कुखुराहरू कस्तो लागिरहेछ भन्नु त? हाम्रो आमाको कुखुरा गाइसहरू, हाम्रो आमाले पाल्नु भएको कुखुराहरू यस्तो छ। यो के भन्छ, लोकलमा लोकल अनि
खोरको पनि सबै खिचेर
लोकलमा लोकल।
आमा भने त्यही हो, त्यो कुनाको आमा।
आमा चाहिँ सानो छ।
कन्डामा पकाउने।
लोकलमा लोकल, गिरिराजमा गिरिराज।
माउ क्या माउ।
गाइजहरू के खानुहुन्छ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो घरमा। यदि लोकलको गिरिराजको मासु खानु मन लाग्यो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। यो चाहिँ यहाँनिर
ऊ खोरको पनि
ल ल ल ल, आमाको कुखुराको भिडियो गरिदिनु अरे। यहाँ सानो छ, यिनीहरू चाहिँ सबै खुइलेहरू रहेछ यिनीहरू त।
त्यहाँको दुईटा मऱ्यो, अब यहाँको
यिनीहरू त सबै सफा गर्नुपर्ने छ हौ, सुल्ली सुल्ली छ।
मैले दिने पछि गरेको तँलाई नगरेको भए यस्तो हुन्थ्यो ग्याज ग्याज ग्याज।
सुल्ली सुल्ली छ मलाई चाहिँ।
यहाँको पनि, यहाँको भुटुल्टे नागुते।
यो चराहरू यिनीहरू चरा जस्तै रहेछ हौ।
नाङ्गै नाङ्गै।
चराहरू जस्तै रहेछ गाइसहरू यो त। यतापट्टि छ अर्को, अर्को खोरको पनि छ यहाँ। सबै यिनीहरू त सेतोहरू, यिनीहरू त सेतो त लो ब्रोइलर जस्तो लाग्छ म त। यिनीहरू चाहिँ फिक्स चराको बच्चा जस्तो लाग्छ।
जोडेर मोमोमा के टिभीमा लगाइदियो मैले।
हाम्रो आमाको कुखुरा फारम नपाल्नु भन्दा पनि मान्नु हुँदैन। अनि अब बुवाले चाहिँ पहिले भैँसी पाल्नुहुन्थ्यो, अनि आमाले चाहिँ कुखुरा पाल्नुहुन्छ। अब सक्नु हुँदैन नगर्नु भन्दा पनि मान्नु हुँदैन। कुखुराले कम्ती दुःख दिँदैन, चारो दिनु, पानी दिनु, अनि के भन्छ सफा गर्नु, खोर सुल्ली सुल्ली हुन्छ, घर वरिपरि फोहोर गर्छ हगेर हगेर सुल्लीले, कम्ती गर्दैन फेरि। तर मासु खाँदा चाहिँ मिठो हुन्छ, महँगो पनि छ फेरि। मासु खानु चाहिँ मिठो हुन्छ, पाल्नु चाहिँ साह्रो गाह्रो, फोहोर हुन्छ, सुली सोर्नु पर्यो। यस्तो छ गाइसहरू हाम्रो कुखुरा फारम। यहाँ चाहिँ हाम्रो सबै सागहरू सबै उखालिसक्यौँ। यता चाहिँ हामीले कुखुराको खोरहरू सफा गर्नुहुँदैछ, पानी दिनुहुँदैछ।
भर्खरै देखेको त होला।
के हो?
खिल हो, खिल हराएको। यसको जोडी दुईटा मऱ्यो नि अस्ति पानी परेको बेला।
सानो सानो छ नि।
यिनीहरूलाई यहीँ हुर्काउनु परेको रे, ढुङ्गा माटो खाँदै।
निस्किन्छ हौ। हाम्रो केरा चाहिँ हावाले पानीले ढाल्यो गाइसहरू, पसाइरहेको थियो तर पनि कत्रो हावा आएको थियो, यसो नै हावा पानीले गर्दाखेरि ढाल्यो हाम्रो केरा पनि, के गर्नु खान पाइएन। यसको त भुतलाई नै के भयो र यसको त भन, यिनीहरूलाई त घामले पनि पोल्छ होला यो भुत्ता नभएकोलाई त। ओ my God, कस्तो मजाले हावा आइरहेछ।
अथवा के हुन्छ होला गीत यो नजिक।
यिनीहरूलाई त उयो घामले पनि पोल्छ होला हौ यो नाङ्गुतीलाई त।
छोड्दै भए।
कति यत्रो यत्रो भइसक्यो त्यहीले यो त भएन होला यिनीहरू त कहिले भुत्ला पलाउँछ हो।
हावामा चल्दछ।
सबै जोडेर मलाई
प्रभु ख्रिस्टको पवित्र वचनले। मलाई चाहिँ रातो मनपर्छ हौ, रातो बाली। कुखुराहरू चाहिँ रातो कलरको मनपर्छ मलाई।
यसरी यो दिनै यिनीहरूको बोराहरू
उफ, गनायो, अब भाग्छु म गाइजहरू।
कोही धुनुपर्छ, कोही सुकाउनुपर्छ, बेलुका चाहिन्छ।
यो जीवन हाम्रो।
पशु चाहिँ पहिला नौलोमा बाँध्छ, झगडा गर्छ। अहिले सबै मिल्नु थाल्छ होइन, गिल्दा 2-3 दिनसम्म जुध्यो। मान्छे चाहिँ पहिला मिल्छ, पछि झगडा। यो त अब जुध्नु छोड्यो। मान्छे चाहिँ पहिला मिलेर पछि झगडा गर्ने, बाँध्ने। मान्छे पो नराम्रो छ हौ। पशुले किन बुझ्दैन होला। कहाँ पऱ्यो? यो करेचे, करेचे। हो, जाऊ, जाऊ, जाऊ। वाह।
सुली सुली गनायो गाइसहरू, म चाहिँ भाग्छु। सुली गनायो, जति सफा। अब यिनीहरू भित्र पसेको हेर न, आमामामा, हग्नुको लागि बाहिर बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा, बाहिर जा। तिमीहरूलाई हेर न ला, सबै फोहोर पारेछ यो पनि।